त्यो राजाको अभिव्यक्तिले पनि केही न केही राजनीतिक तरङ्गता त आएकै छ। सामान्य नागरिक भन्दा पनि उनी पूर्व राष्ट्र प्रमुखको हैसियतबाट उनले अभिव्यक्ति दिएका छन् भन्ने कुरा हामीले भुल्नु हुँदैन। र हामी के चाहन्छौँ, हाम्रो पार्टी के चाहन्छ र आम नेपाली जनता नै के चाहनुहुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण छ। र पूर्व राजाले त्यो अभिव्यक्ति दिएका रहेछन् भने मलाई लाग्छ नदिएका होलान् जस्तो लाग्छ, तर मैले मेरो कान अलिकति कन्फ्युज भएको हो भने म यति नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, पूर्व राजा ज्ञानेन्द्रलाई पनि नेपालको संविधान बमोजिम कारबाही होस् र नेपालको अहिलेको निर्वाचन चाहिँ शान्तिपूर्ण ढङ्गले एउटा चाहिँ राम्रो वातावरण हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र थोरै कुरा यहाँ राख्न चाहन्छु कि अघि साथीहरूले भन्नुभयो अहिले दुईटा अतिहरू चाहिँ यो देशमा हाबी हुन कोसिस गरिरहेका छन्। नवयुवाहरूले आन्दोलन गरे, त्यो आन्दोलनलाई गोली हान्ने प्रवृत्ति र नवयुवालाई उक्साएर राति 12 बजे मध्यराति लट्ठ भएर फेसबुकको स्ट्याटसमाथि चाहिँ नेपालको संरचना जलाउने प्रवृत्ति देखा परेको छ। यो दुइटै प्रवृत्ति नेपालको चाहिँ हित विपरीत छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको निर्वाचन किन हुन गइरहेको छ, यो निर्वाचन के का लागि हो, कसका कारणले यो निर्वाचन हुन गइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो मैले ठानेको छु। यो निर्वाचन किन हुन गयो त? 5 वर्षको अवधि जनताको हृदय मन दिएर हाम्रो संसदमा हामीले आफ्ना प्रतिनिधि छानेर पठाएका हौँ नि। त्यो प्रतिनिधिले काम नगरिकन यति बिचको अवधिमै हाम्रो संसद हाम्रा प्रतिनिधिहरू नरहने स्थिति बन्यो, त्यो के कारणले हो त भन्दाखेरि त्यसको खोजी र समीक्षा हुनु जरुरी छ र यो निर्वाचन त्यस पछाडि सार्थक हुन्छ भन्ने हामीले ठान्नुपर्दछ। तपाईँ हामीलाई नवयुवाहरूले जेन्जीहरूले सामान्य कुरा गर्नुभएको होइन, यही चाहिँ माइती घरबाट अगाडि बढेर सुशासन चाहियो, हाम्रा सामाजिक सञ्जालहरू चाहिँ सुचारू हुनु पर्यो भन्दै गर्दाखेरि ड्याङ्ग गोली हानेको होइन, त्यो कुरालाई हामीले बिर्सिनुहुन्छ। अनि त्यो कुरालाई बिर्सिने अनि आरोप चाहिँ अरूलाई लाउने कुराले राजनीति सही गतिमा जाँदैन। यसले के देखाउँछ भने त्यो प्रवृत्ति फेरि फेरि हाबी हुने कोसिस गरिरहेको छ। हाम्रो मित्र कता जानुभयो मलाई थाहा छैन, उहाँको पार्टीको अध्यक्ष ओलीका कारणले यो देशको परिस्थिति यो निर्माण भएको होइन। केपी ओलीले जेन्जीहरूलाई सामान्य टाई र सर्ट लाएर आएका विद्यार्थीहरूलाई गोली ठोक्ने आदेश दिने कार्यकारी प्रमुख को थियो त्यतिखेर, देशको कार्यकारी प्रधानमन्त्री को थियो? त्यतातिर बहस हुँदैन, समीक्षा हुँदैन। अनि समीक्षा कहाँ भइरहेको छ भने सरकार कसरी बन्यो, के बन्यो, ओलीका कारणले बिग्रेर सरकार बनेको, ओलीले सुशासन दिन नचाहेर सरकार बनेको, ओलीले संसदलाई बिजनेस दिन नसकेको कारणले बनेको हो नि, लोकतन्त्रलाई राम्रोसँगले ड्राइभ गर्न नसकेको कारणले बनेको हो नि। त्यो कुरालाई हामीले चाहिँ बिर्सिनु हुँदैन। र अहिले निर्वाचन हुँदैछ, हामी भन्न चाहन्छौँ दुईटा गलत प्रवृत्तिहरू देशमा हाबी भइरहेका छन्। एउटा पुरानै ढङ्गले फेरि देशलाई कब्जा गर्ने अथवा चाहिँ ओलिजम अथवा व्यक्तिवादलाई हाबी बनाउने प्रवृत्ति, अर्को जे गर्दा पनि छुट, जे गर्दा पनि अराजकता सहनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने कोसिस भएको छ। यी दुइटै नेपालको निम्ति चाहिँ अलिक खराब प्रवृत्ति हुन् भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्छ र यो निर्वाचन विशेष कारणले भएको निर्वाचन हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो चाहिँ समय अवधि सकिएर भएको निर्वाचन होइन, समय अवधिलाई चाहिँ बिचैमा भएको निर्वाचन हो। र यो निर्वाचनले दिन खोजेको कुरा के हो भन्दाखेरि हाम्रो संविधान 62-63 को जनआन्दोलनबाट स्थापित भएको संविधानलाई कार्यान्वयन गर्नका निम्ति हुन गइरहेको निर्वाचन हो र यसमा नयाँहरूको पनि चाहिँ त्यसमा सहभागिता छ, पुरानाहरूका राम्रा पक्षहरूको पनि सहभागिता गराएर यो संविधानलाई मूल ट्र्याकमा लानका निम्ति नै यो चाहिँ अहिले निर्वाचन हुन गइरहेको छ। र हाम्रो पार्टी यो निर्वाचनमा उत्साहका साथ, अत्यन्तै दृढताका साथ, साहसपूर्वक सहभागी भइरहेको छ र हामी भन्न चाहन्छौँ गलत प्रवृत्तिका विरुद्धमा जनता जागेका हुन्, अझै असत्यको प्रवृत्तिका विरुद्धमा जनता जागेका हुन्। त्यसो भएको कारणले यो निर्वाचन असत्यलाई हराउनका निम्ति, पराजित गर्नका निम्ति र मूलत ओलीहरूको चाहिँ त्यो प्रवृत्तिलाई हराउनका निम्ति निर्वाचन भएको भन्ने कुरा चाहिँ हामीले छुटाउनु हुँदैन। कोही रिसाउँछ भनेर सत्य कुरा बाहिर चाहिँ हामीले ल्याउनु हुँदैन भन्ने होइन, भएकै चिज हो नि त। मैले गलत त भनेको छैन, आम बुद्धिजीवीहरूले गलत त भन्नुभएको छैन। त्यसो भएको कारणले यो जुन किसिमको प्रवृत्ति देखा पर्यो नेपालमा, यो प्रवृत्ति यो निर्वाचनबाट समाप्त पराजित हुन्छ भन्ने विश्वास जनताले लिएका छन् र सही राम्रो संविधानलाई चाहिँ सही ट्र्याकमा ल्याउने, पार्टीहरूलाई जनप्रतिनिधिहरूलाई स्थापित गर्ने प्रवृत्तिको एउटा चाहिँ असल मान्यताको रूपमा हामीले बुझ्नुपर्छ भन्ने ठानेको छु। र म भन्न चाहन्छु यो निर्वाचनमा अलिअलि सामान्य तलबितल भएको होला, सामान्य केही झगडा भयो होला, झन्डा च्यात्यो होला, त्यसमा जसले गर्नुभएको छ ती पार्टीहरूका नेतृत्वकर्ताहरूले माफी माग्नुहोस्, आत्मालोचित हुनुहोस्। नजानेको मान्छेहरूलाई लगेर कसैलाई झन्डा च्यातेर अथवा के गरेर गर्नुभएको छ भने त्यसले राम्रो गर्दैन। झगडा हुने अथवा भिडन्त हुने अथवा लडाइँ हुनेतिर हामी जानु हुँदैन। म सबैलाई भन्न चाहन्छु, उत्साहलाई निरुत्साहमा बाँड्नु हुँदैन। हामीले जे गरेका छौँ राम्रो गर्नका निम्ति, नेपालीहरूको त्यो सहिष्णुतालाई एकतामा बाँध्नका निम्ति यो निर्वाचन फेरि चाहिँ एउटा चाहिँ देशको चाहिँ नेपालीहरूको विभाजनका निम्ति हो त भन्दा होइन, नेपालीहरूको एकताका निम्ति, सबै पार्टीहरूका आफ्ना मान्यताहरूलाई स्थापित गर्नका निम्ति नै निर्वाचन भएको र हाम्रो संविधानले दिएको निर्दिष्ट यो लोकतान्त्रिक मान्यतालाई स्थापित गर्नका निम्ति निर्वाचन भएको। काहीँ छुटपुट घटना भयो भने त्यसलाई सरकारले राम्रोसँग छानबिन गरोस्, यो सरकार एउटा चाहिँ निष्पक्ष बनोस्। मलाई विश्वास छ सरकारलाई सबै दलहरूले विश्वास गर्नुभएको छ। हिजो के अरे चाहिँ यो सरकारको मुखै हेर्दिनँ भन्ने ओलीहरू बालुवाटारमा बसेर चाहिँ कुराकानी गरिरहनु भएको छ। त्यसो भएको कारणले यो सरकार सबै पार्टीहरूको एउटा विश्वासको आधारमा बनेको। तपाईँलाई अलिकति मात्रै सुनाउन चाहन्छु कि जतिखेर सुशीला कार्की प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो, केपी ओली हेलिकप्टर चढेर भाग्दै गर्दाखेरि कागजमा लेखेर हस्ताक्षर गरेर सुशीला कार्कीलाई समर्थन छ भनेर बनेको सरकार हो। त्यसो भएको कारणले त्यो सबैको विश्वास जितेको भन्ने ठान्दछु। तर सरकारले गलत गरेका गलत क्रियाकलापहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी राज्यको स्थापित मान्यतालाई यो सरकारले कार्यान्वयन गरोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
अब हामी प्रश्नोत्तरमा छिर्छौँ। कति साथीहरू खाजा खान पनि तितर बितर हुनुभएको छ। सुदेशजी, तपाईँले स्पष्टसँग यो भन्नुहुन्छ, तर पार्टी चाहिँ अझै पनि चुनाव हो कि आन्दोलन हो कि चुनाव हो कि आन्दोलन हो कि भन्दै ढुलमुल गर्ने, अन्तिम आवरसम्म नि भर्सक गठबन्धन गरौँ वा तालमेल गरौँ भनेर पनि तपाईँको पार्टीको संयोजक लागिरहेको देख्छु। अनि फेरि अर्कोतर्फ उहाँ भन्दै हुनुहुन्छ दुईटा अतिबाट काम छैन, हामी नै हौँ भन्नुहुन्छ। सबै गठबन्धन गर्दा पनि पार्टीको साइज उस्तै छ, अलिक बढी रासोपासँग तपाईँहरू आत्तिएको पनि भनिन्छ।
पहिलो कुरा के बुझ्नुपर्छ भने हाम्रो नेपाली कम्युनिस्ट पार्टीलाई जनताको माझमा हामी गइरहेका छौँ। जनताको हृदयमा जनताले जुन प्रसाद दिनुहुन्छ हामी त्यो स्वीकार्न तयार छौँ। र पहिलो कुरा के बुझ्नुपर्छ भने नेपाली कम्युनिस्ट पार्टी त्यस्तो पार्टी हो जसले जेनजीको विद्रोह पछाडि त्यो विद्रोहलाई चाहिँ आत्मसात गरेर यो देशलाई हिँडाउनुपर्छ भन्ने पहिलो पार्टी हामी हौँ र हामी कसैसँग तालमेल गरेका छैनौँ। बरु आत्तिएर हाम्रो पार्टीसँग तालमेल गर्नका निम्ति मान्छेहरू तछाड मछाड, पार्टीहरू तछाड मछाड गर्नुभएको छ। त्यसो भएको कारणले हामीले भनेका छौँ
त्यो आत्मसात गर्दै देश जलाउनुमा पनि तपाईँको भूमिका छ अरे हो? आरोप त्यसरी लागिरहेछ अहिले।
हाम्रो पार्टीको पहिलो कुरा के बुझ्नु भने देश जलाउन सबैभन्दा ठुलो भूमिका, देश जलाउन सबैभन्दा ठुलो भूमिका खेल्ने तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा एमालेको नेतृत्व गर्ने केपी ओली, तत्कालीन सरकारको नेतृत्व गर्ने केपी ओलीका कारणले देश जलेको।
देश जलेको आत्मसात गर्दै क्या भोलि।
यो कुरा हामीले चाहिँ घाम जत्तिकै छर्लङ्ग छ, कसैले ढाँट्नै पर्दैन। तपाईँ गोली हान्ने, एउटा चाहिँ नवयुवामाथि बन्दुक तेर्साएर चाहिँ टाउकोमा ताकी ताकी गोली हान्ने, अनि त्यस पछाडि देश अरूले जलाएको भनेर पन्छिन पाइन्छ र किमार त पाइँदैन नि। त्यसको जिम्मेवारी सम्पूर्ण हिसाबले तत्कालीन सरकार, तत्कालीन पार्टीहरू जो जो सत्तामा थिए तिनीहरूले जलाएको। हामी त भन्दै थियौँ, हाम्रो पार्टी भन्दै थियो जेनजी पछाडि यो विद्रोह, यो सुशासन, भ्रष्टाचार विरोधी चाहिँ अभियानमा हाम्रो पार्टी छ, हामी छौँ भनिरहेका थियौँ नि। हामीले त जलाएको होइन नि, हामीले त खबरदारी गरेको त्यतिखेर। र नवयुवाहरूले ओली हामीलाई सुशासन चाहियो, ओली भ्रष्टाचार नगर, ओली तिमीले चाहिँ जनतालाई गोली हान्ने काम नगर भनेका होइनन्। अनि उनले नजलाएर अरूले जलाएको हुन्छ, दोष उनलाई हो।
बाँकी साथीहरूको केही प्रश्न छ?
यसो गर्दा के फरक पर्ला सर? 17,000को जिम्मा तपाईँको अध्यक्षज्यूले लिनुहुन्छ, 76 जनाको केपी शर्माले लिनुहुन्छ, मान्नुहुन्छ तपाईँ?
पहिलो कुरा के बुझ्नु पर्यो भने तपाईँले हजुर जतिको व्यक्तित्वले के बुझ्नु पर्यो भने पहिला कुरा नेपालमा दुईटा सङ्घर्ष थियो भन्ने कुरा बुझ्नु पर्यो। त्यतिखेर म भन्दैछु त, त्यतिखेर के थियो भन्दाखेरि सङ्घर्ष थियो, एकातिर राज्य पक्ष थियो, अर्कोतिर चाहिँ विद्रोही पक्ष थियो।
अनि जेनजीको सङ्घर्ष सङ्घर्ष होइन।
विद्रोही पक्ष र राज्य बिचमा सम्झौता भएको कुरा त हजुरलाई थाहा छ। त्यतिखेर चाहिँ युएनको साँचीमा तत्कालीन गिरिजाप्रसाद कोइराला र कमरेड प्रचण्ड बीच सम्झौता भएर त्यो चाहिँ शान्तिपूर्ण सङ्घर्षबाट हामी यो रूपान्तरणमा आएका हौँ भनेर त्यतिखेर विद्रोही पक्षले हस्ताक्षर गरेको, त्यतिखेरको तत्कालीन सरकारले हस्ताक्षर गरेको। त्यसो भएको कारणले त्यो सम्पूर्णको जिम्मेवार को हो भन्दा सरकार हो, विद्रोही पक्ष हो। त्यहाँ कसैको पक्ष कतै कसैको विपक्ष भन्ने छैन। अहिलेको कुरा गर्नुहुन्छ भने यसको जिम्मेवार कसले लिन त? लिन त पर्ला, कसैले भनेको छ? हामीले त त्यतिखेर शान्ति सम्झौतामा हस्ताक्षर गरेको भनेर त्यतिखेरका 7 राजनीतिक दल अनि त्यस पछाडि विद्रोही पक्ष सबैले हस्ताक्षर गरेको हो नि।
होइन, अहिले जसरी जेनजीलाई झुक्क्याउनु भयो, झुक्क्यायो सुशीला सरकारले, त्यसै गरी राजालाई त्यो पालामा झुकाउनु भयो तपाईँहरूले।
राजालाई किन झुकाउन? राजालाई त त्यतिखेर हामी जस्ता विद्यार्थीले सडे गलेको राजतन्त्र अब अन्त्य हो भनेर हामीले ससम्मान टेलिभिजनमा पत्रकार सम्मेलन गरेर नागार्जुनमा जाई बक्सेस महाराज भनेर बिदा गरेको होइन र? त्यति कुरा त हामीले बुझ्नु परेन।
ल thank you.
म लामो कुरा भन्दिनँ किनभने 5 मिनटको समय छ, मलाई अझ त्यति पनि नचाहिएला, किनकि मुलुकमा अहिले धेरै सञ्चार माध्यमहरू अनि त्यसै गरी सामाजिक सञ्जालको माध्यमबाट आम नागरिकहरूले एउटा मनस्थिति बनाइसक्नु भएको छ र निर्वाचनको सम्मुखमा हामी पुगिसकेपछि पूर्व राजाको जुन अभिव्यक्ति आयो र त्यसबाट हामी तर्सिहाल्नुपर्ने अवस्था छैन, किनकि सार्वभौम मुलुकमा कुनै पनि व्यक्तिले आफ्नो विचार राख्न पाउनु उसको नैसर्गिक अधिकार हो। पूर्व राजाले पनि एउटा नागरिकको रूपमा, एउटा पूर्व राष्ट्र प्रमुखको रूपमा आफ्नो अभिमतहरू राख्ने कुराबाट हामी धेरै आत्तिनुपर्ने परिस्थिति होइन। यद्यपि बारम्बार हामी लोकतन्त्रका हिमायतीहरू हामीले चाहिँ यस्ता अभिव्यक्तिहरू आउने बित्तिकै हामी झस्किनुपर्ने, हामी तर्सिनुपर्ने कारणमा किन भयो भन्ने विषय समीक्षाको विषय हुनुपर्छ र सुरक्षाको दृष्टिकोणले राज्यले सबै खालका संयन्त्रहरूलाई जुन रूपमा परिचालन गर्नुपर्ने हो गरिएको छ भनिएको छ। छिटपुट घटनाहरू भइरहेका छन् र यी यसभन्दा अगाडिका निर्वाचनमा पनि यस्ता गतिविधिहरू नभएका होइनन्, यस्ता गतिविधिहरू हुने गर्थे, तर विगतमा भन्दा केही चाहिँ कम होस् र अझ भन्नुपर्दा सबैभन्दा कम चाहिँ क्षतिमा चाहिँ निर्वाचन हुनुपर्छ। सबै नागरिकहरूले आफ्नो अभिमत जाहेर गर्नका लागि मत दान गर्ने स्थलसम्म जानका लागि त्यो खालको व्यवस्था गरिनुपर्छ भनेर हामी नेपाल सरकारसँग पनि त्यो जोरदार रूपमा माग गर्छौँ। र पार्टीका कार्यालयहरूमा तोडफोड हुने, झन्डाहरूलाई आगजनी गर्ने, जुन म त्यो शब्द प्रयोग पनि गर्न चाहन्न, त्यो खालको चाहिँ बालबालिकाहरूलाई प्रयोग गरेर जुन खालका गतिविधिहरू भइरहेछ यसलाई हामीले एउटा राजनैतिक प्रतिशोधको रूपमा मात्र नभएर सामाजिक सञ्जालमा आफूलाई ट्रोल गराउनका लागि, आफ्नो भ्युवरहरू बढाउनका लागि पनि केही व्यक्तिहरूले चाहिँ त्यो क्षणिक मजाका लागि पनि यसरी चाहिँ राष्ट्रिय झन्डाहरू, पार्टीका झन्डाहरू, चुनाव चिन्हहरूलाई चाहिँ प्रयोग दुरुपयोग गरिरहेको कुरामा यो मतदाता शिक्षालाई अझ प्रभावकारी रूपमा बुझाउन नसकिएको पाटोको रूपमा पनि एकातर्फ हामीले त्यसलाई स्वीकार्नुपर्छ। र त्यो विषयमा जति आएका केही घटनाहरूलाई हेऱ्यो भने ती अबोध बालकहरूलाई त्यहाँ प्रयोग गरिएको छ, ती साना नानीहरूलाई के थाहा, कसैले आफ्नो भ्युवर बढाउनका लागि ती गतिविधि गरेको विषयलाई लिएर पार्टीहरूले त्यसलाई चाहिँ त्यही रूपमा लिइरहेका छन् र त्यसलाई एउटा चाहिँ दुई पक्षको बिचमा, तीन पक्षको बिचमा चाहिँ विवादको विषय बनाइएको छैन, किनकि त्यो एउटा संयमताको कुरालाई पनि हामीले लिनुपर्छ। र अहिले म अर्को एउटा कुरा के जोड्न चाहन्छु भने नेपालमा जुन दिनदेखि विद्यार्थी आन्दोलनको तागत र हैसियत बलियो थियो त्यो बेलासम्म लोकतन्त्रमा यस्ता धेरै कुराहरूको खबरदारी विद्यार्थी आन्दोलनले गर्थ्यो र ठुला पार्टीहरूको हामी त्यससँग सम्बन्धित रहेर काम गऱ्यौँ। र जति बेलादेखि नेपालमा विद्यार्थी आन्दोलनलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो, नेपालको विद्यार्थी आन्दोलन कमजोर बन्यो, त्यसपछि यस्ता गतिविधिहरू बढ्न थालेका छन् र विद्यार्थी आन्दोलनलाई समयको माग अनुसार त्यसलाई हामीले रूपान्तरण गर्नुपर्ने, समयको माग अनुसार शैक्षिक नीतिमा हामी जसरी केन्द्रित हुनुपर्ने र त्यो सँगै आम नागरिकको जनजीविकाका विषयमा विद्यार्थी आन्दोलन जसरी हामीले केन्द्रित गरेर लानुपर्ने थियो त्यो लान नसकेका कारणले आज यस्ता अभिव्यक्तिहरू आउँदाखेरि हामी तर्सिनुपर्ने, अर्थात् त्यो एउटा चाहिँ छलफलको विषय बन्न गइरहेको छ। र यसलाई पनि हामीले आगामी दिनमा मेरो पार्टी नेपाली काङ्ग्रेसमा यो निर्वाचनपछि धेरै कुराहरूमा छलफल भएर हामी त्यसरी अगाडि बढ्छौँ। सहकर्मी विद्यार्थी सङ्गठनहरू, सहकर्मी राजनीतिक दलहरूले पनि त्यही रूपमा यसलाई लिनुहुनेछ भन्ने म भन्न चाहन्छु। र अर्को कुरा एउटा जुन रूपमा अहिले यो निर्वाचनको मिति तय भइसकेपछि हुने, जस्तो अहिले केही दिनभित्रै अब हाम्रो नेपालीहरूको एउटा महान पर्व फागु पूर्णिमा होली आउँदैछ, यी धेरै कुराहरूले निर्वाचनलाई प्रभाव पार्न सक्छ, तर निर्वाचनको मिति तिथि तोक्दा फेरि धेरै कुराहरूलाई राज्यले ध्यान दिनु पर्थ्यो। प्रमुख राजनीतिक दलहरूसँग सरसल्लाह गरेर त्यो खाले निर्वाचन तय गरिनु पर्थ्यो, तर परिस्थिति मुलुकमा त्यस्तो थिएन र त्यो परिस्थितिमा जुन किसिमले एउटा नयाँ परिवेशमा मुलुक गयो र त्यो परिवेशबाट बनेको यो सरकार, जुन सरकारलाई संविधानले नै चिन्दैन, त्यो सरकारले गर्न लागेको निर्वाचन हामीले भाग लिन्नौँ भन्ने अर्थात् त्यो निर्वाचनबाट भाग्ने छुट कुनै पनि राजनीतिक दलहरूलाई हुँदैन र नेपाली कङ्ग्रेस पूर्ण रूपमा र अन्य राजनीतिक दलहरू पनि सबै चुनावी मैदानमा छन्। अहिले भने जस्तै हरेक मतदाताको घर घरमा अहिले आम रूपमा उम्मेदवारहरू पुगिरहनु भएको छ, आफ्नो विचारहरू लिएर गइरहनु भएको छ। राज्यको पनि अर्बौँ लगानी भइसकेको छ, उम्मेदवारहरूको पनि राजनीतिक दलहरूको पनि यसमा समय र धन सबै कुराहरू मन सबै खर्चिसकेको अवस्थामा निर्वाचन हुँदैन कि भन्ने कुराबाट भन्दा पनि जसरी पनि निर्वाचन गराउनुपर्छ। निर्वाचन गराउनका लागि त्यो खालको परिपाटी निर्माणका लागि जिम्मेवार राजनीतिक दलहरू, आम नागरिकहरू र विशेष गरी सञ्चार माध्यमको यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। कस्ता समाचारहरूलाई यस्तो बेला हामीले प्राथमिकतामा दिने र कस्ता समाचारहरूलाई हामीले न्युज रुममै बन्द गरेर राख्ने, ती कुरामा पनि आम सञ्चार माध्यमहरू, सञ्चारकर्मी साथीहरूले त्यसमा अझ महत्त्वपूर्ण पहरेदारीको रूपमा तपाईँले यो भूमिका निर्वाह गर्नुभयो भने यो निर्वाचन हुँदैन कि भन्ने भयबाट अझ मुलुक र आम नागरिकलाई हामीले आश्वस्त बनाउन सक्छौँ। र म अर्को अब जाँदा जाँदै म यति एउटा कुरा भन्न चाहन्छु, निर्वाचन गराउने विषयमा जुन खालको परिवेश अहिले निर्माण भएर हामी अगाडि बढिरहेका छौँ, निर्वाचन बिना अरू विकल्पै छैन मुलुकलाई हामीले सुरक्षित रूपमा राजनीतिक रूपमा अवतरण गराउनका लागि। जुन ट्र्याक बाहिर गइरहेको मुलुकको संविधानलाई हामीले ट्र्याकमा ल्याउन र मुलुकको राजनीतिक दलहरूलाई नै राज्य सत्ता हस्तान्तरण गर्ने, आम नागरिकबाट निर्वाचित जनप्रतिनिधिहरूले राज्यमा शासन सञ्चालन गर्ने जुन परिपाटी संविधानले जुन हाम्रो त्यो परिकल्पना गरेको छ त्यो अनुरूप संवैधानिक रूपमा मुलुकलाई अगाडि बढाउनका लागि पनि निर्वाचनको विकल्प छैन। र त्यसैले आउने हरेक खालका घटनाक्रमहरूसँग हामी सजग रहनुपर्छ, किनकि भदौ 23 र 24 गते पनि यस्तो परिस्थिति निर्माण हुन्छ भनेर कसैले पनि अनुमान गरेको थिएन। तपाईँ हामी यहाँ भएका कति मानिसहरूले त्यो कुरा अनुमानै गरेका थिएनौँ, घटना त घट्यो। त्यसैले निर्वाचन नजिकिँदै गर्दा पनि यस्ता अन्य त्यस्तै खालका केही अप्रिय घटनाहरू नघट्लान् भन्ने कुरा छैन। त्यसैले राज्यका निकायहरू चनाखो हुनुपर्छ, राज्यले त्यो विषयमा आफ्ना सबै संयन्त्रहरूलाई परिचालित गर्नुपर्छ। र म फेरि पनि अन्तमा दोहोऱ्याउन चाहन्छु, अब निर्वाचनको सहज माहौल बनाउनका लागि सामाजिक सञ्जाल र सञ्चार माध्यमहरू, सञ्चारकर्मीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। आम नागरिकको मनमा त्यो भय नपुग्नका लागि र गलत खालका गतिविधि जे भएका छन् तिनलाई चाहिँ कुन रूपमा तपाईँ हामीले चाहिँ अगाडि लाने र तिनलाई कुन ठाउँमा चाहिँ बन्देज लगाउने भन्ने कुरामा तपाईँहरूको एउटा खबरदारी र पहल कदमी महत्त्वपूर्ण हुन्छ भन्दै यहाँहरूको बिचमा केही जिज्ञासाहरू आयो भने म फेरि जोडिने नै छु। यो अवसरका लागि यहाँहरू सबैलाई धन्यवाद दिन्छु।
युपीजीलाई धन्यवाद। उहाँसँगको हामी प्रश्नोत्तर पनि सँगसँगै सकेर उहाँबाट बिदा हुन्छौँ। जस्तो अब निर्वाचनको वातावरण बनाउनुपर्छ भनेर पनि तपाईँ आह्वान गर्नुहुन्छ, तपाईँको नेताहरू भनिराखेका छन्, तर त्यो रासोपा भन्ने पार्टीलाई सबै पार्टी मिलेर हुँदा हुँदा राप्रपा पनि मिलेर अब घेराबन्दीमा पारेको जस्तो देखिन्छ। तपाईँहरू आफै जुदाजुद गर्ने अवस्थामा पुग्नु भएको छ। चुनाव कसरी हुन्छ? चुनाव भान्ने न्यु खोजिराख्नु भएको छ तपाईँहरू भनिन्छ।
यो तपाईँले जुन प्रश्न मलाई गलत ठाउँमा सोध्नुभयो भन्ने लाग्छ, किनकि रासोपा पार्टीमा हरेक पार्टीबाट चाहिँ विमति राखेकाहरू अर्थात् आम नागरिकहरू जानुभएको छ, सबै खालका मानिसहरू त्यो पार्टीमा हुनुहुन्छ र त्यो पार्टीसँग जोडिएका मानिसहरूको पुराना पार्टीहरूसँगका केही पर्सनल कुराहरू होलान् र ती कुरालाई जोडेर काङ्ग्रेससँगले चुनाव रोक्न खोज्यो अर्थात् रासोपालाई घेराबन्दी गर्न खोज्यो भन्ने जुन कुरा भन्नुभएको छ, हाम्रा पार्टीका नेताहरूले अभिव्यक्ति दिँदा कहीँ पनि कुनै पनि पार्टीलाई चाहिँ त्यो झडप त्यो पार्टीका निर्वाचनमा जाने क्रममा केही सानातिना घटनाहरू हुन्छन्, त्यसलाई हामीले त्यो घटना नदोहोरिनका लागि पार्टीले त्यसमा कडा निर्देशन पनि जारी गरेको छ।
ठाउँ ठाउँमा तपाईँकै पार्टीका कार्यकर्ता बिच झडप भइरहेछ, सुनसरीमा भयो।
पार्टी सभापति, पार्टीका पदाधिकारीहरूले बारम्बार भन्नुभएको छ, तपाईँहरू सबैलाई थाहा छ, अरू पार्टीका नेताहरूलाई अरू पार्टीका गतिविधिहरूलाई आलोचना गरेर होइन, आफ्ना एजेन्डा लिएर हामी मतदाताकामा जाने हो, हाम्रा एजेन्डामा उहाँहरूलाई आश्वस्त बनाउने हो, हामी प्रतिस्पर्धा विचारसँग गर्ने हो, बलसँग गर्ने होइन भनेर जुन निर्देशन पनि छ त्यही अनुसार नेपाली कङ्ग्रेस पार्टी अगाडि बढेको छ र हामीले कुनै पनि पार्टीलाई घेराबन्दी गरेर खोजिरहेका छैनौँ। जनताको मतले को घेराबन्दीमा पर्छ, को त्यो निर्वाचित हुन्छ, त्यो त निर्वाचन भइसकेपछि देखिने कुरा हो। म यति भन्न चाहन्छु।
बाँकी साथीहरूका प्रश्नहरू एक एक गरेर दुई तिनवटा मात्र राखौँ।
कङ्ग्रेससँग रवि लामिछानेको प्रमाण छ होइन तपाईँहरूसँग? शेरबहादुर देउवाको प्रमाण
तपाईँले जुन शेरबहादुर देउवाको के प्रमाण खोज्नुभयो? तपाईँले रवि लामिछानेको प्रमाणको बारेमा पार्टी सभापतिले जुन अस्ति राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा तपाईँहरू नै हुनुहुन्थ्यो, मैले भनेको होइन, यो चाहिँ यो छानबिन समितिले प्रस्तुत गरेको प्रतिवेदन हो भनेर भन्नुभएको छ, त्यही प्रमाण हो, मेरो प्रमाण होइन भनिसकेपछि त्यो तपाईँहरूलाई प्रिन्ट चाहिँदा पनि उहाँले दिन्छु भन्नुभएको छ, आवश्यक पऱ्यो भने तपाईँहरूले त्यो पाउनु पनि हुन्छ।
पैसाको।
त्यसैले प्रमाण भन्ने कुरा तपाईँहरूले कुन अर्थमा खोज्नु भएको छ, यो यसलाई अहिले अब निर्वाचनको मुखमा आएर यसलाई चाहिँ बढी हाइलाइट गरेर यो चाहिँ तिक्तता नबढाउँदा राम्रो होला।
उहाँले शेरबहादुर देउवाको घरमा भेटिएको पैसाको प्रमाण खोज्दै हुनुहुन्छ।
त्यो त पार्टीले भनिरहेको छ। राज्यका संयन्त्रहरूले त्यस्ता कुराहरूमा जो कोही नागरिकका विषयमा पनि शङ्का लागेको अवस्थामा त्यसले चाहिँ छानबिन गर्न सक्छ, अनुसन्धान गर्न सक्छ। राज्यका निकायहरूलाई अनुसन्धान नगर भनेर नेपाली कङ्ग्रेसले कहीँ पनि भनेको छैन। तपाईँहरूलाई जो व्यक्तिका बारेमा, पार्टीका जो नेताका बारेमा त राज्यलाई केही लाग्यो उसले अनुसन्धान गर्ने र उसले चाहिँ त्यसमा छानबिन गर्नका लागि त पार्टी सधैँ खुल्ला छ भनेर भनिरहेकै छ नि।
बाँकी साथीहरूको कसैको एउटा ल्याउँ प्रतिनिधि अनि सकौँ। के छ ल सकौँ। ल युपीजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब हामी नेकपा एमालेका युवा नेता अखिलका पूर्व अध्यक्ष समीक बडाललाई आफ्नो 5 मिनटमा यो।